आदरणीय दर्शकवृन्दहरू, 2082 साल भदौ 10 गते आज तिजको माहौलमा छौँ र यस तिजको उपलक्ष्यमा हामी युकेको रेडिङ सहरको बजारमा रहेको हिन्दू मन्दिरमा हरेक वर्ष नेपाली महिला दिदीबहिनीहरूले तिज मनाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ। त्यसको दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। बहिनी र श्रीमती पर टिकटकमै व्यस्त हुनुहुन्छ अहिलेसम्म। साथीहरू, मन्दिर चाहिँ त्यो रहेको छ। यहाँ अगाडि चाहिँ ठुलो चोक छ, राउन्ड बोर्ड। यो चाहिँ हिन्दू मन्दिर हो। यहाँ नेपाली दिदीबहिनीहरू देख्न सकिन्छ। श्रीमती र बहिनी ल बाटो काट्दैछन्। पारी पनि दिदीबहिनीहरू टन्नै हिँडिरहनु भएको छ। यो मन्दिरको छेउमा चाहिँ यो छ फेरि यहाँ, ल हेर्नुहोस्, यो चाहिँ पानी तान्ने बोरिङ भन्नाले अब जमिन मुनिको पानी तान्ने पहिला जमानाको लागि युकेले चाहिँ यो चोकमा सजाएर राखेको छ र मन्दिर चाहिँ त्यहाँ रहेको छ। गतिविधि हेर्दै गर्नु होला। ल, फोटो सेसन भइरहेको छ त्यतातिर, भित्र पनि जाने जग्गा जाँदैछ। ल, हाम्रो रेडिङ नेपाली समाजको अध्यक्ष भीमसेन खड्काजी पनि यहाँ स्वागत गर्दै हुनुहुन्छ। हामीसँग अहिले हुनुहुन्छ रेडिङ नेपाली समाजका अध्यक्ष भीमसेन खड्काज्यू। यो तिजको बारेमा आज के हो भनिदिनु।
यो हरितालिका तिज चाहिँ अब विशेष गरेर अब नेपाली महिलाहरूले अब आफ्नो परम्परादेखि नै मनाउँदै आउनु भएको छ र विदेशमा गए पनि अब आफ्नो संस्कृति रीतिरिवाज चाहिँ सँगै आउने भएको हुनाले यो रेडिङमा पनि यो विशेष ढङ्गले नै तिज मनाइन्छ। सबै ढङ्गले अब दरखानी विभिन्न कार्यक्रम त छ र आज चाहिँ विशेष तिजको व्रत बस्ने कार्यक्रम भएको हुनाले मन्दिरमा दर्शन गर्ने, पूजापाठ गरेर चाहिँ अलिकति नाचेर चाहिँ फ्रेस हुने पनि भएको हुनाले समाजले साउन्ड सिस्टमहरूको पानीको व्यवस्था गरिदिएको छ।
हजुर,
दिदीबहिनीहरू आएर चाहिँ मजाले नाच्न रमाइलो गर्दै हुनुहुन्छ र आउँदै पनि हुनुहुन्छ। दर्शन गरेर जाँदै आउने जाने क्रम निकै नै छ र रेडिङ मात्रै नभएर मैले अघि देखेँ अक्सफोर्डदेखिका अलि वरपरका मान्छेहरू ब्राक्नेलतिरबाट पनि आइराख्नु भएको छ र यहीमा मौकाको फाइदा उठाइहालौँ। अब रेडिङ कप फुटबल पनि हाम्रो चाहिँ हुँदैछ। Reading cup football tournament, volleyball पनि छ योचोटि। सम्पूर्ण रेडिङवासीहरूको चाहिँ एउटा गर्व, प्रतिष्ठा र इज्जतको विषय हो। सबै आएर चाहिँ यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाइदिनको लागि पनि म हार्दिक आह्वान गर्छु, नमस्कार गर्छु। सबैजना एकचोटि भेट्न मन छ, फोटो खिच्न मन छ, सबैलाई एकचोटि चाहिँ त्यहाँनिर आएर उपस्थित भइदिएर चाहिँ यस कार्यक्रम सफल बनाइदिनु।
रेडिङ कप कुन मितिमा हुँदैछ?
हाम्रो चाहिँ 30 अगस्त, अगस्त 30 स्याटरडेको दिन पाल्मर पार्कमा चाहिँ रेडिङ कप बिहान 9 बजेबाट बेलुका हाम्रो चाहिँ 6 बजेसम्म 24वटा टिमले भाग लिएका छन् र भलिबल 8वटा गरेर चाहिँ पञ्चेबाजा, रमझम, रमाइलो सबै खालको हेल्थ चेकअप यसपाला बाआमाहरूलाई चाहिँ फ्रीमा हेल्थ चेकअप चाहिँ हामीले चाहिँ गराउन लागेका छौँ। यो चाहिँ फेरि जिपीले नै ल्याएर गर्ने भएकोले यो एकदम उपयोगी छ। ल,
अनि यो तिजको उपलक्ष्यमा यो हरेक वर्ष हुने गर्दछ कि के गर्दछ?
यो तिज चाहिँ एभ्री इयर हो, एभ्री इयर हुन्छ।
यो
एउटा अगाडि दरखानी पार्टी आजको चाहिँ हिन्दू मन्दिरमा चाहिँ हुन्छ।
हिन्दू मन्दिरमा,
ल धन्यवाद, यो चाहिँ जानकारीलाई तपाईँले पनि एउटा सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो रेडिङ नेपाली समाजको अध्यक्ष भीमसेन खड्काजी। उहाँले 30मा हुन गइरहेको रेडिङ कपको लागि पनि उहाँले चाहिँ आफ्नो निमन्त्रणा दिइसक्नुभएको छ। उहाँले धेरै खटिरहनु भएको छ, स्वागत गरिरहेको हजुरलाई। नमस्ते हजुर, नमस्ते, तिजको शुभकामना। नमस्ते हजुर, नमस्ते, तिजको शुभकामना छ है। नमस्कार हजुर, तिजको शुभकामना छ तपाईँहरूलाई। 2082 सालको तिज मङ्गलमय शुभकामना छ। नमस्कार हजुर, नमस्कार, तिजको शुभकामना छ तपाईँहरूलाई। ल है साथीहरू, चिमखोला र पूर्णगाउँको यहाँ चाहिँ खतरा खतरा चाहिँ फोटो सेसन भइरहेछ है। ल, हाम्रो निशाजी पनि आइसक्नु भएको छ। 2082 सालको तिजको तपाईँलाई शुभकामना,
सम्पूर्ण देश विदेशमा रहनुहुनेलाई आजको तिज सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। मिलाएर खिच्दिनु है मेरो त क्यामेरा। मसँग एउटा यहाँ उ छ क्या, त्यो के अरे कपडा।
बाहिरको माहौल चाहिँ यस्तो छ है साथीहरू, भित्र गीत बजिरहेछ, बाहिर चाहिँ यस्तो फोटो सेसन पनि भइरहेको छ ठाउँ ठाउँमा।
सारी यता घुमाउनु पर्ला नि अब।
ल ल, जाउँ जाउँ जाउँ।
भित्र जाउँ, भित्र जाउँ।
भित्र खोल्नु त, उता पनि।
ल साथीहरू, आउने क्रम अझै जारी छ। यतिखेर फेरि रेडिङको हिन्दू टेम्पलमा तिज मनाउन लागि 2022 सालको तिज भव्य रूपमा मनाउन लागि आइरहनु भएको छ है। नमस्ते हजुर, नमस्ते हजुर। ल तिजको शुभकामना छ सबैजनालाई। भर्खर आउनुभयो, काम सकेर आउनुभयो होला। ल ल, तिजको शुभकामना, जानु जानु भित्र। ल यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम छ। भेटघाट पनि डह्रो चलिरहेछ। ल है, मन्दिरभित्रको दृश्य हेर्नुहोस्। आज तिज 2082 उपलक्ष्यमा। Happy Teej, happy Teej, happy Teej, happy Teej. नमस्कार, 2022 सालको तिजको शुभकामना हजुरलाई पनि।
सारीमै पकाउन आउँदा के?
खाऊ, खाऊ, मजाले खाऊ।
के? ए खाऊ।
ल तिजमा यस्तो फुल फुलिरहेछ, तिजमा खुर्सानी पनि फुलिरहेछ। तिज मनाउन यहाँ टन्नै आउनुभएको छु।
Happy Teej.
Happy Teej. See you.